BNP Media for unlimited entertainment and news.
यति बेला नेपाली बजारमा प्लास्टिकको चामलको बारेमा हल्ला चलिरहेको छ। काठमाडौँको सीतापाइलामा अवस्थित शेरचन ब्रदर्सको गोदामबाट प्लास्टिकको चामल रहेको आशंकामा प्रहरीको समन्वयमा खाद्य प्रविधि तथा गुणस्तर विभागले उक्त चामललाई परीक्षणको लागि लगेको थियो। परीक्षण पश्चात उक्त चामल प्लास्टिकको नभएको पुष्टि भएको छ। यद्यपि नेपाली बजारमा प्लास्टिकको चामल रहेको सजिलै अनुमान लगाउन सकिन्छ। कहीँ तपाईको घरमा पनि छ कि प्लास्टिक चामल? तपाईलाई थाहै नहुन सक्छ कि तपाईको घरमा सक्कली चामल छ भनेर। थाहा होस् पनि कसरी? चीनबाट आउने यो चामल बिल्कुल असली चामल जस्तो देखिन्छ। प्लास्टिक चामलका सबै दुष्परिणामबाट बच्नको लागि यो चामलको पहिचान गर्नु आवश्यक छ। अब प्रश्न उठ्छ कि प्लास्टिक चामलको पहिचान कसरी गर्ने? हामी तपाईलाई बताउँदैछौँ कि कसरी चामल चिन्न सकिन्छ। नम्बर 1, आगो लगाउनुहोस्। थोरै चामल लिएर लाइटर वा सलाईको काटी वा अगुल्टोले आगो लगाउनुहोस्। यदि त्यसबाट प्लास्टिक जलेको बास्ना आयो भने त्यो प्लास्टिकको चामल हुन सक्छ। नम्बर 2, तेलमा तताउनुहोस्। चम्चा वा डाडु वा अन्य भाँडोमा तेललाई तातो बनाउनुहोस् र त्यसमा चामल हाल्नुहोस्। प्लास्टिकको चामल भए त्यो पग्लन सुरु गर्छ। नम्बर 3, पानीमा हालेर तारी हेर्नुहोस्। एक चम्चा चामललाई एक गिलास बटुको वा भाँडोको पानीमा हाल्नुहोस् र हल्लाएर मिसाउनुहोस्। प्लास्टिकको चामल पानीमा तैरन थाल्छ। नम्बर 4, थोरै पकाएर काई हेर्नुहोस्। थोरै चामललाई कराई वा उपयुक्त भाँडोमा पकाउनुहोस्। यदि भाँडोमा माथि कुनै मोटो पत्र काई जमेको देखियो भने त्यो नक्कली यानि कि प्लास्टिकको चामलका कारण हुन सक्छ। नम्बर 5, कुहाएर हेर्नुहोस्। शङ्का लागेको चामललाई पकाउनुहोस् र केही दिनका लागि छुट्टै ठाउँमा राख्नुहोस्। दुर्गन्ध आएन भने त्यो प्लास्टिकको चामल भएको बुझ्नुहोस्। सर्वसाधारणको जानकारीको लागि हामीले यो भिडियो रिपोर्ट तयार गरेका हौँ। दर्शकवृन्दहरू, तपाईहरूलाई यो जानकारीमूलक प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।